गरेर चाहिँ मिडिया सेक्टरले चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। अनि मिडियाले चाहिँ जे पायो त्यही खालको चाहिँ एउटा हुन्छ नि त, भारतमा जस्तै एउटा चाहिँ फेक न्युज बनाएर त्यस्तो बनाउने खालको प्रवृत्ति चाहिँ नेपालमा नहोस्।
सुदन गुरुङ हाम्रा लागि ठिक छैनन्। चीनको नम्बरबाट आएको एउटा यस्तो कल र त्यसपछि जनआस्थाको कार्यालयमा छाडिएको 50,000 नगद सहितको रहस्यमय गिफ्टले अहिले तरङ्ग पैदा गरेको छ। चीनको नम्बरबाट सुदन गुरुङ खतरनाक मान्छे भन्दै कल आएको खुलेको छ। जेठ 8 गते शुक्रबार बिहानबाट किशोर श्रेष्ठलाई सौरभ यादवको नाममा दर्ता रहेको चिनिया नम्बरबाट आएको फोनमा आफूलाई मिस्टर इङ बताउने र बेजिङबाट बोलेको दावी गर्ने व्यक्तिले सांसद सुदन गुरुङ विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका मिडिया परिचालन गर्ने प्रस्ताव गर्दै उनले सुदन गुरुङ हाम्रा लागि ठिक छैनन् भनेको खुलासा भएको छ।
होटेलमा अथवा रेस्टुरेन्टमा गएकै हो त है, त्यो चाहिँ समाचारहरू छ्याप छ्याप्दै आइरहेको छ। अनि त्यो कुराहरूमा चाहिँ एकछिन उहाँकै मुखबाट यो स्पष्टीकरण बुझौँ।
सिसिटिभीहरू के के लिएर गएको रहेछ नि त्यो होटलबाट।
हजुर हजुर, 2 महिना अगाडिको कुरो भनिरहेको छ।
अनि त्यसपछि त्यो चाहिँ खासमा उतापट्टिको रहेछ, के भन्छ 1.5 महिना अगाडि चाइनिजको उजुरी परेको रहेछ।
हजुर, त्यही रिसोर्टमा।
त्यो उजुरीको त्यही रिजन लुट्या रहेछ नि त, त्यहाँ त लुट्या रहेछ। अनि त्यो लुटेको आधारमा चाहिँ खासमा त्यो छानबिन गर्नलाई त्यहाँ सिसिटिभीहरू लिएर जानुभएको रहेछ। तर अब त्यो त कन्टेन्ट भएन नि त। तर सुदन गुरुङ आयो त्यसपछि।
सुदन गुरुङले प्रहरीलाई उ गरेर लिएर गयो भन्यो।
अनि त्यसपछि फेरि यति नराम्रोसित उनीहरूले के गर्यो भनेपछि सुदन गुरुङ युवतीसँग हामी पारिवारिक हाम्रो साथीभाइहरूसँग हामी गएको हुन्छौँ होइन, हामी कतिवटा ठाउँहरू हामी जान्छौँ, कुन ठाउँमा अब हामी के खान्छौँ होला, के गर्छौँ होला, त्यो पारिवारिक आफ्नो सम्बन्धहरू हुन्छ त्यहाँ होइन, साथीभाइहरू हुन्छ होइन। त्यही पनि त्यतिखेर त त्यो नाकाको लागि गएको थियो, नाकामा केही गर्नुपर्छ कि भनेर गएको थियौँ हामी त।
Hello hello, welcome back to my YouTube channel. स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु, ठिक छु, बेटर छु है त। अनि आजको प्रसङ्ग चाहिँ खासमा कुरा के छ भने हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङ चाहिँ युवतीसँग डेटिङ गएको भन्ने कुरामा छ। एउटा हिसाबले उहाँको चाहिँ के हो त कुरा, अब युवतीसँग साँच्चीकै होटेलमा अथवा रेस्टुरेन्टमा गएकै हो त है, त्यो चाहिँ समाचारहरू छ्याप छ्याप्दै आइरहेको छ। अनि त्यो कुराहरूमा चाहिँ एकछिन उहाँकै मुखबाट यो स्पष्टीकरण बुझौँ।
सिसिटिभीहरू के के लिएर गएको रहेछ नि त्यो होटलबाट।
हजुर हजुर, 2 महिना अगाडिको कुरो भनिरहेको छ।
अनि त्यसपछि त्यो चाहिँ खासमा उतापट्टिको रहेछ, के भन्छ 1.5 महिना अगाडि चाइनिजको उजुरी परेको रहेछ।
हजुर, त्यही रिसोर्टमा।
त्यो उजुरीको त्यही रिजन लुट्या रहेछ नि त, त्यहाँ त लुट्या रहेछ। अनि त्यो लुटेको आधारमा चाहिँ खासमा त्यो छानबिन गर्नलाई त्यहाँ सिसिटिभीहरू लिएर जानुभएको रहेछ। तर अब त्यो त कन्टेन्ट भएन नि त। तर सुदन गुरुङ आयो त्यसपछि।
सुदन गुरुङले प्रहरीलाई उ गरेर लिएर गयो भन्यो।
अनि त्यसपछि फेरि यति नराम्रोसित उनीहरूले के गर्यो भनेपछि सुदन गुरुङ युवतीसँग हामी पारिवारिक हाम्रो साथीभाइहरूसँग हामी गएको हुन्छौँ होइन, हामी कतिवटा ठाउँहरू हामी जान्छौँ, कुन ठाउँमा अब हामी के खान्छौँ होला, के गर्छौँ होला, त्यो पारिवारिक आफ्नो सम्बन्धहरू हुन्छ त्यहाँ होइन, साथीभाइहरू हुन्छ होइन। त्यही पनि त्यतिखेर त त्यो नाकाको लागि गएको थियो, नाकामा केही गर्नुपर्छ कि भनेर गएको थियौँ हामी त सबैजना, हामी 4-5 जना गएको हो। तर अब त्यहाँ चाहिँ आज मेरो विचारमा त्यो रिजोर्टले उ त्यो पनि निकाल्यो भनेर सुनिरहेको थिएँ, प्रेस विज्ञप्ति निकालेछ त्यहाँ, उनीहरूको कर्मचारीहरू धम्काएर रहेछ, तर्साएर रहेछ, यो भन त्यो भन भनेर त्यो मिडियाहरूले बनाएर रहेछ क्या, त्यस्तो नि बनाएर रहेछ।
विज्ञप्ति मिडिया नै तपाईँमाथि हाबी भइरहेको छ अहिले।
अब यसो छ क्या, कतिजना मिडियाहरू अब कतिजना मिडियाहरू चाहिँ अब पार्टीबाट छन् नि त, कतिजनाहरू त पार्टीबाट फन्डेड छन् होइन।
यस्तो भयो
अब त्यो पार्टीको त्यो गरेको मात्रै हो।
र हाम्रो एउटा कुरा चाहिँ बानी नेपालीहरूको कस्तो छ भने अलिकति सेलिब्रेटी अनि त्यसपछि अलिकति पपुलर मान्छेहरूको चाहिँ आफ्नो पनि त उनीहरूको पर्सनल लाइफ हुन्छ यार। उनीहरूले अब अरू सरकारी टाइममा अथवा अरू कुनै व्यक्तिलाई त्यस्तो जबरजस्तीतामा ऊ गरेको भए पो त्यो एउटा हिसाबले पर्सनल लाइफको त उनीहरूले पनि त जिउन पाउँछ नि त होइन। अनि सुदन गुरुङको पनि त आफ्नो पर्सनल लाइफ होला। अनि त्यो मात्रै नभएर अब कहिलेकाहीँ अब विशेष कामले पनि त भेट हुन सक्छ। अनि उहाँले भन्नुभएको छ हामी साथीहरूसँग 6-7 जना साथीहरूसँग चाहिँ अब गएका थियौँ। अनि त्यसलाई चाहिँ फेरि मिडियाबाजीहरूले पुरै एकदम अब केटी लिएर होटेल गयो अथवा सुदन गुरुङ चाहिँ अब केटीसँग चाहिँ रेस्टुरेन्ट गयो, त्यो कुरा होइन नि त। खासमा त वास्तवमा भन्ने हो भने त सबैको आफ्नै पर्सनल लाइफ हुन्छ क्या। अनि के बालेन शाहहरू अनि त्यसपछि सुदन गुरुङहरूले के आफ्नो व्यक्तिगत जीवनको चाहिँ कुनै पनि कुराहरू चाहिँ गर्न पनि नमिल्ने हो त? यदि ठिक छ अनैतिक क्रियाकलापहरू गर्ने अथवा अनैतिक क्रियाकलापहरू गर्ने खालको चाहिँ त्यो काम भएको भए, अब त्यो सिचुएसन भएको भए त्यो ठिकै हो क्या, त्यो आलोचना गर्ने स्वाभाविकै हो। हाम्रो नेपालमा यही बानी ठिक छैन है, अरूको आलोचना गर्ने सबभन्दा मिडियाबाजी। यदि मिडियाहरूले चाहिँ सत्य तथ्य समाचार लेख्नुहोस्, यदि सत्य तथ्य समाचार लेख्नु भएन भने जो कान्तिपुर मिडियाको हालत जस्तै हुन्छ है। कान्तिपुर मिडिया पहिले कस्तो थियो, एउटा देशको चाहिँ एक नम्बर है, एक नम्बर चाहिँ पत्रिका हो नेपालमा। अनि त्यसले रवि लामिछानेको अनि अरू अरू व्यक्तिहरूको चाहिँ त्यो के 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 गरेर चाहिँ ऊ पनि समाचारहरू पनि त्यसरी लेखेको कारण त्यस कान्तिपुर मिडिया अहिले बदनाम भइसकेको छ। अनि त्यस्तो तरिकाले चाहिँ नगर्नु नि त मिडियाहरूले पनि, अनि सत्य तथ्य लेख्नुहोस्। अनि उनीहरूको पनि एउटा चाहिँ पर्सनल लाइफ हुन्छ होला, अनि पर्सनल लाइफको लागि उनीहरूले त जे गर्न पनि पाउँछ नि त। उनीहरूले ठिक छ त्यो अलि अनैतिक क्रियाकलापहरू गर्न पो उनीहरूले त्यो सुहाउँदैन, तर उनीहरू त आफ्नो आफन्तहरूसँग भेटघाट गर्न, उनीहरूको आफ्नो घर परिवारसँगको फोटोहरू, डान्स गरेको भिडियोहरू हाल्न मिल्यो त। अनि त्यहाँदेखि अरू के चाहियो? त्यो त तपाईँहरूले पनि त गर्नुहुन्छ होला। अनि भनेपछि अब त्यो कुराहरूमा चाहिँ तपाईँ हामी आलोचना गरेर काम छैन। त्यसै नहुने कुराहरूमा त्यसै चाहिँ केही कुराहरू चाहिँ पाइएन न्यु, तर कहाँबाट न्यु पाइन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँहरूले त्यो गर्नुहुन्छ। साथीहरू, हामी चाहिँ ड्युटीबाट आइसकेको अनि यहाँ गरमले हैरान बनाइसकेको छ। अनि म चाहिँ यहाँ पसलमा चाहिँ साबुन किन्नको लागि आएको, अनि साबुन किनेर चाहिँ जानु पर्ला। अनि नुहाइ धुवाइ पनि गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ। बहुत ज्यादा गरम छ, हातमा पसिना च्याप च्याप यस्तो छ। ल साथीहरू, त्यही हो। अनि जो त्यो सुदन गुरुङले को बारेमा चाहिँ त्यो उहाँले स्पष्टीकरण दिनुभएको छ नि त, हो त्यो कुराहरूलाई चाहिँ अलिकति हामी सम्पूर्ण जो नेपालीजन अनि विशेष गरेर चाहिँ मिडिया सेक्टरले चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। अनि मिडियाले चाहिँ जे पायो त्यही खालको चाहिँ एउटा हुन्छ नि त, भारतमा जस्तै एउटा चाहिँ फेक न्युज बनाएर त्यस्तो बनाउने खालको प्रवृत्ति चाहिँ नेपालमा नहोस्,
सुदन गुरुङ हाम्रा लागि ठिक छैनन्। चीनको नम्बरबाट आएको एउटा यस्तो कल र त्यसपछि जनआस्थाको कार्यालयमा छाडिएको 50,000 नगद सहितको रहस्यमय गिफ्टले अहिले तरङ्ग पैदा गरेको छ। चीनको नम्बरबाट सुदन गुरुङ खतरनाक मान्छे भन्दै कल आएको खुलेको छ। जेठ 8 गते शुक्रबार बिहानबाट किशोर श्रेष्ठलाई सौरभ यादवको नाममा दर्ता रहेको चिनिया नम्बरबाट आएको फोनमा आफूलाई मिस्टर इङ बताउने र बेजिङबाट बोलेको दावी गर्ने व्यक्तिले सांसद सुदन गुरुङ विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका मिडिया परिचालन गर्ने प्रस्ताव गर्दै उनले सुदन गुरुङ हाम्रा लागि ठिक छैनन् भनेको खुलासा भएको छ।
But this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today.
शुक्रबार साँझ सानेपामा भएको एउटा रहस्यमय घटनाले जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ विवादमा तानिएका छन्।
त्यही हो खासमा। यहाँ अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने उहाँको जे जति खेडो खन्ने व्यक्तिहरूको पछि अब उहाँ पनि हात धोएर म लाग्छु भन्नुभएको छ। अब उहाँ चाहिँ फेरि पनि गृहमन्त्रीमा आउनुभयो भने उहाँले चाहिँ ती व्यक्तिहरूलाई छोड्नुहुन्न, त्यो चाहिँ स्योर हो। तर एउटा कुरा चाहिँ यो यस्तो खालको सतावटहरू आउनु, यस्तो खालको चाहिँ बाधा व्यवधानहरू आउनु भनेको चाहिँ त्यो सुदन गुरुङलाई अथवा कुनै त्यस्तो व्यक्तिहरूलाई जो विशेष व्यक्तिहरूप्रति हामीले एउटा नराम्रो खालको चाहिँ कमजोर बनाउने खालको योजनाहरू बनाउँछन् नि, त्यो हुनु भनेको चाहिँ उनीहरूलाई कमजोर बनाउनु होइन क्या, त्यो भनेको चाहिँ उनीहरूलाई अझ बलियो बनाउनु हो, त्यो भनेको चाहिँ अझ उनीहरूलाई चाहिँ पावरफुल बनाउनु हो, उनीहरूलाई सचेत बनाउनु हो है। अनि त्यसले गर्दा यो चाहिँ एकदम अब यहाँदेखि चाहिँ सायद सुदन गुरुङ फेरि पनि गृहमन्त्रीमा आयो भने त्यहाँदेखिको एक्सन नै फरक हुन्छ जस्तो चाहिँ लागिरहेछ है। यो सिचुएसनहरूले चाहिँ सुदन गुरुङलाई चाहिँ अझै पनि पावरफुल अनि स्ट्रङ हुनुको लागि चाहिँ त्यो खालको चाहिँ एउटा सिचुएसन यसले व्यापक सिर्जना गरिदिएको छ है। के कसो राजा?
एकदम सही हो कुरा।
आमामा, तपाईँको पसिना त राजा यार के हो यार, राजा यार पसिना के हो त राजा यस्तो यार।
के गर्ने, गर्मी छ, 40 डिग्री पुगिसकेको छ।
ल साथीहरू अब चाहिँ जाऊँ, अब नुहाइ धुवाइ गर्नु पर्ला। अनि मैले चाहिँ एउटा साबुन किनेको छु 10 रुपियाँवाला, यसले चाहिँ मलाई कति 3 हप्ता धान्छ यसले है। हामी चाहिँ रुम जाँदैछौँ। त्यही हो, नेपालको राजनीतिक स्थितिको बारेमा चाहिँ यस्तै छ। र विशेष गरेर पहिलेको भन्दा चाहिँ अहिले धेरै सुधार आइसकेको छ, धेरै आशा पनि छ। हामी सम्पूर्ण युवाहरू अनि नेपालीहरूलाई चाहिँ आशा चाहिँ छ, केही हुन्छ अब नेपालमा, केही परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ। अनि जो बुढोखाडो बाजेवाला नेताहरूले अब विश्राम गर्नुहोस् है,